के चाहिएको छ भन्दा म त्यही पठाइदिन्छु। के ल्याइदिनु मैले अब आउँदाखेरि? ल, मासु खान मन लागेको छ, म लिएर आउँछु ल। नरुनु न, नरुनु, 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 रुनु हुँदैन पो त, रुनु हुँदैन। हेलो हाई नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ तपाईँहरू र म पनि सन्चै छु। हाम्रो भोजपुर जिल्ला ट्याङ्केमुयुङ गाउँपालिका वडा नम्बर 2 निवासी देवकुमार राईज्यूको जीर्ण अवस्थामा रहेको घर चाहिँ हामीले श्रमदानको मार्फत निर्माण गरेका छौँ र उहाँलाई चाहिँ हिजो अस्ति मैले ट्रिटमेन्ट गरेको थिएँ साथीहरू, र उपचार गरेर लिएको छौँ उहाँलाई चाहिँ। र अस्ति उपचार गरिसकेपछि फेरि पछि मैले उहाँहरूलाई खाद्यान्न लगायतका केही सामानहरू उपलब्ध गराइदिएको थिएँ, पठाइदिएको थिएँ, कपडाहरू पठाइदिएको थिएँ। अनि बुढी मान्छेको चाहिँ गुनासो क्या साथीहरू, अस्ति म घर बनाउँदै गरेकोमा गएँ अनि तपाईँहरू खुसी हुनुहुन्छ, मैले तपाईँहरूलाई खानेकुरा पठाइदिएको थिएँ, चामलहरू अनि कपडा पठाइदिएको थिएँ भनेको थिएँ। अनि मैले बुढी मान्छेलाई चाहिँ आमैलाई चाहिँ मुनिको मात्र ट्राउजर पठाइदिएको थिएँ। अनि खोइ त मलाई चाहिँ माथिको कपडा भएन, मुनिको मात्र भयो भन्नुभएको थियो कि साथीहरू। त्यही भएर उहाँको लागि माथिको पनि कपडा किनेर लगिदिनु पऱ्यो एक दुईवटा भेस्ट भनेर सोचिरहेको छु। र अब म पसल जान्छु साथीहरू र मैले कपडाहरू किनेर उहाँहरूलाई म भेट्ने छु साथीहरू। मेरो भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। अब भने म लाग्छु पसलतर्फ साथीहरू। अब हामी चाहिँ उँभो जान्छौँ, यहाँदेखि उँभो जानुपर्छ, सप्तधारा हुँदै छिर्ने बाटो छ है साथीहरू। यहाँदेखि चाहिँ यो चाहिँ हाम्रो भोजपुरको बिजुली अफिस। आजको वेदर चाहिँ साथीहरू बब्बाल छ है, बब्बाल। धेरै समयपछि यस्तो राम्रो घाम लागेको छ साथीहरू, यस्तो राम्रो घाम लागेको छ आज भन्नै पर्दैन, मौसम चाहिँ धेरै राम्रो छ। हेर्न साथीहरू, भोजपुरमा पनि कम्ता विकास भइरहेछ। आम्मामा, सबैले घर बनाएर यस्तो छ अहिलेको हालत, कत्रो कत्रो बडा बडा घर बनिसक्यो। सबजनाले अहिले त ठुल्ठुलो घर बनाएर छतमाथिबाट उँधो हेर्छ क्या साथीहरू। यो चाहिँ हाम्रो हटिया, शनिबारे हटिया लाग्ने गर्छ यहाँ। र भोजपुरको के छ दाइ, भोजपुरको सप्तधारा चाहिँ यो हो, अहिले नयाँ निर्माण भएको छ। हामी यो चेपदेखि निक्लिन्छौँ साथीहरू। यताबाट हिँड्यो भने चाहिँ साथीहरू छिट्टो बजार पुगिन्छ क्या। यहाँ माथि अब बजार भनेको हाम्रो 4 भन्ज्याङ आसपास हो नि त साथीहरू, पुरानो बजार, राम्रो बजार। त्यही भएर अहिले चाहिँ हामी सर्टकटबाट आइयो साथीहरू। ल हेर्नु होला, अब म तपाईँहरूलाई भिडियो अन्तिमसम्मको देखाउनेछु। यहाँदेखि बनाएर टक्क गएर उहाँहरूलाई घरमा भेट्नेछु अनि उहाँहरूलाई आर्थिक सहयोग गर्नुभएको छ अन्यायको विरोधी शिवराज्यूले। फेरि पनि ट्रिटमेन्ट खर्च लगायत अरू जे खर्चमा पनि यो पैसा युज गर्नु सक्नुहुन्छ भनेर उहाँले आर्थिक रु 30,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई त्यो पैसा पनि म दिनेछु, उहाँलाई भेट्नेछु। ल साथीहरू, अहिले भने म यहाँनिर भोजपुर चाहिँ शिव सैनिक स्टोरदेखि अस्ति नै किनेको थिएँ सामान, आज पनि यहाँ आइपुगिसक्यो साथीहरू। अब यहाँ चाहिँ हामी सामान किन्नेछौँ। एउटा दुइटा राम्रो छोरी मान्छे लाउने खालको क्या।
अलि बुढी बुढी आमै होला होइन, अलि बुढी बुढी आमै।
हाम्रो यहाँ चाहिँ अब मैले बुढी आमैको लागि कपडा किन्दैछु साथीहरू। हाम्रो बहिनीले यहाँ देखाउँदै हुनुहुन्छ कस्तो खालको कपडा चाहिँ अब म चुज गर्छु, हेर्नु ल साथीहरू।
कुन रङमा?
रङ
यो भए नि हुन्छ एउटा त खै देखाउनु।
एउटा त यही भइहाल्यो। अनि अलिक धुनु सकेन के बुढाबुढी मान्छेहरू। त्यो यो भइगयो एउटा, त्यो होइन, त्यो होइन रोशन, यो राम्रो छ।
यो पनि राम्रो लाग्छ।
यो अलिक लाइट छ त्योभन्दा, यो राम्रो छ योभन्दा। यो एउटा भइगयो यो। अनि
एउटा ब्ल्याक दिनु न,
ल।
एकचोटि यसलाई खोलेर हेर्नु मिल्न कस्तो छ, साइजहरू पनि हुने खालको क्या। म मान्छे ठ्याक्कै यत्तिको छ मेरो बुढी आमै भनेर चिनिहाल्छु नि, होइन भाइ? ठुलो हुन्छ नि।
ठुलो हुन्छ।
बुढी आमा त हुँदैन होला यस्तो त।
कहाँ हुने यसो? यो होइन, ठुलो हुन्छ, पातलो सिकुटे पो छ त।
योभन्दा अलिक सानो छैन?
योभन्दा सानो साइज।
लु यसलाई यो एक पिस चाहिँ राखिदिनु, यो सेम एउटै हो, अर्को एउटा अर्को खालको भेस्ट निकालिदिनु। यो एउटा यस्तो सेम भएको, यो एउटै होइन त होइन?
हजुर, एउटा।
अब एउटा अर्को खालको कस्तो भने घाँटीमै गोलो भएको भेस्टहरू लगाइदिनु यसो। ल साथीहरू, अहिले चाहिँ मैले ट्याक्कसँगले बुढी मान्छेको लागि चप्पल अनि त्यसपछि भेस्टहरू यहाँ किन्दैछु है। ल हेर्न सक्नुहुन्छ। अस्ति रिसाउनु भयो कि मलाई चाहिँ खै त माथिको भन्नु पनि तल शिर पुच्छर उसम्म लगिदिएको है। आज चाहिँ चप्पल पनि लगिदिएको है। ल चप्पल अनि भेस्टहरू, दुई जोड भेस्ट चप्पलहरू लगिदिएको। ल साथीहरू, अब हामीले सामानहरू किनिसकेर पनि लाग्यो। लाखेको यहाँनिर चाहिँ बाउ आएछ है, अशोकले के गर्छ माथि। बजारहरू यस्तो छ है साथीहरू।
आमामामा साथीहरू, आजको भ्यू हेर्नु सक्नुहुन्छ है, कस्तो राम्रो दिन खुलिरहेछ साथीहरू, हेर्नु सक्नुहुन्छ ट्याक्क पारेर। आज चाहिँ निकै राम्रो मौसम छ है, घाम लागिरहेछ है। ल हेर्नु सक्नुहुन्छ साथीहरू, पारितिरको गाउँहरू हेर्नु सक्नुहुन्छ। ट्याम्के डाँडामा कुहिरो आइरहेछ, चखेवा हो त्यो। ल म साथीहरू, आज त बब्बाल छ यार, आजको वेदर त यस्तो राम्रो छ। र यो भुसु देउरालीको दृश्य यस्तो छ, कति राम्रो हेर्नु सक्नुहुन्छ। आज साँच्चीकै धेरै राम्रो देखिरहेछ है, धेरै राम्रो मौसम, घाम लागेर खुलिएर होला, अत्यन्तै सुन्दर देखिरहेछ। यो चाहिँ भुसु देउराली हो साथीहरू। यहाँ बोर्ड हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँ लेखिरहेछ पुरै साथीहरू यसरी। ल हेर्नु सक्नुहुन्छ। ल है साथीहरू, हामी चाहिँ अब लाग्यो है देवकुमार राईज्यूको घरतिर। यस्तो छ यताको अहिलेको वेदर यस्तो छ। खोटाङ र भोजपुरको सिमानामा रहेको चखेवा ट्याम्के डाँडाको अहिलेको भ्यू यस्तो छ है साथीहरू। घाम लागिरहेछ, निकै राम्रो खुलिरहेछ। भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा रहेको यो चाहिँ ट्याम्के है, ट्याम्के चखेवाहरू।
डाटा छैन,
डाटा छैन आज। हेलो साथीहरू, हामी चाहिँ अहिले यसरी गइरहेको छौँ, हेर्नु सक्नुहुन्छ। आजको मौसम क्या दामी छ है साथीहरू, भन्नै नभनी पानी चाहिँ भरे मात्र आउँछ होला होइन, सर्के घामको टर्के पानी भन्छ नि, त्यस्तै पानी चाहिँ बबाल आउँछ होला, तर बबाल छ है मौसम। मलाई चाहिँ मजा लाग्छ क्या यस्तो मौसमहरू। 2-4 दिन चाहिँ यस्तो पानी आयो साथीहरू, यस्तो पानी आयो। म गाउँमा थिएँ, बिरुवा रोप्नु गएको थिएँ, मेरो बिरुवाहरू रोपेको थिएँ, फेरि घाम लाग्न थाल्यो, अब सुक्खो मौसम। अनि यो अलैँचीको बिरुवाहरू रोप्नु बाँकी नै थियो साथीहरू। अब एक महिना अगाडिदेखि अलैँची रोप्दै गरेको। यो जुन श्रमदानबाट हामीले जुन हाम्रो अभियानबाट जुन अभियानबाट घरहरू बनाउँदै गरेको कारणले गर्दाखेरि अब अलिकति कामहरू समाप्त कारणले गर्दाखेरि बल्ल हिजो रोपिसकेर आएको छु। अनि आज यसरी आइँदैछ। मौसम चाहिँ क्या दामी छ आज साथीहरू, हेर्नु सक्नुहुन्छ। साँच्चीकै सोचे भन्दा धेरै राम्रो छ मौसम, एकदम खुसी लागिरहेछ मलाई। आमामा, ओ my God, यस्तो राम्रो हरियाली, यस्तो राम्रो देखिरहेछ। पक्का हाम्रो नेपाल चाहिँ यस्तो हो क्या। वाउ, आज साँच्चीकै सबैभन्दा राम्रो दिन लागिरहेछ मलाई चाहिँ, सबैभन्दा क्लियर छ आज, मौसम राम्रो भइरहेछ क्या। हेर्नु होला साथीहरू भिडियो। साथीहरू, विशेष गरी म चाहिँ हाम्रो देवकुमार राईज्यूको घरतिर जाँदैछु है। अस्ति ट्रिटमेन्ट उपचार गरेको थियौँ, उहाँको औषधिहरू के कस्तो छ उसलाई भेट्नु गएको हो आज चाहिँ म। र यहाँ भिडियो बनाउँदै जाँदैछु है। यस्तो धान खेती छ साथीहरू, हेर्नु सक्नुहुन्छ धान खेती बब्बाल छ है। ल हामी चाहिँ साथीहरू अहिले दावा बजार, दावा बलाउटे बजार आइपुगेको छौँ है। यो चाहिँ दावा बलाउटे बजार हो। यहाँबाट चाहिँ मान्छेहरूले इम्मा, पाङथाङ, चिनावापुर, अन्नपूर्ण जस्ता ठाउँहरूले यहाँबाट सेवा गाडी लिन्छन्, धेरै सेवा लिइरहेको छ। यो चाहिँ दावा बजार है त साथीहरू। हेलो साथीहरू, अहिले चाहिँ म सेतीपोखर भन्ने ठाउँमा आइपुग्न आँटिसकेँ। हेलो साथीहरू, यो चाहिँ सेतीपोखर है, सेतीपोखर। हेलो साथीहरू, सम्पूर्णमा म सिद्धली आइपुगिसकेर घरमा खोजे हुनुहुन्न थियो। अनि बुढी मान्छे चाहिँ यता पर जानुभएको रहेछ, आइपुग्नु भयो पुरा यहाँनिर। रिसले मैले कराइदिएको थिएँ, रक्सी खाएर पुरा बुढी मान्छे चाहिँ पुरा उ गरिरहनु भएको छ। अनि मैले कराइदिएको थिएँ, रिसले बुढी मान्छे हेर्नु न कान ठाडो ठाडो पार्छ। त्यो त ढोका खोल्नु त आमै, घरभित्र पस्नुपर्छ। अनि यहाँनिर पुरा मैले कराइदिएको थिएँ, पुरा रिसले यत्रो आँखा फुलाएर कुट्न जत्तिकै गर्दैछ है साथीहरू, हेर्नु सक्नुहुन्छ है। यस्तो छ उहाँहरूको स्थिति। आज बाउ चाहिँ भेटिएन, किन्नुमा जानुभएको छ अरे ब्याट्री किन्नु। होइन ल बस्नु। तपाईँले त साथीहरू चाहिँ कहाँ भेट्नुभयो त्यस्तो, किन लिएको साथीहरू?
यहाँ आशा दिदीको खेतमा हिजो आइपुगेको थियौँ मात्रै। त्यो दिन पानी पर्दा दाम आज हिजो ईशा दिदीको खेतमा हामी मासु भात छ।
अनि बाउ चाहिँ ब्याट्री किन्नु गएको अरे, कोसँग गयो?
टेम्पोमा गएर।
टेम्पूमा गयो? कसको टेम्पूमा गयो?
बेटी किन्नु, किन्नु, अनि बजार मासु ल्याइदियो भनेर थियो भनेर।
मलाई चाहिँ आन्टीले मासु खान्छु नानी भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर मासु मैले यहाँ हाम्रो अङ्कलकोबाट किनिदिँदैछु। उहाँहरूलाई मासु मैले यसरी ब्रोइलर कुखुराको मासु बेच्नु हुँदैछ अङ्कलले। अनि उहाँलाई मैले मासु खुवाइदिएँ। साथीहरू हेर्नु सक्नुहुन्छ है भरे। ल आज बुढाबुढी बुढा मान्छे गाउँमा आउनुभएको छ भनेर भन्नुभयो, मैले भेटिनँ। त्यहाँ टेम्पो जान्छ भाइहरूलाई मैले अराउँछु, यो मासु पुऱ्याइदिनुहुन्छ उहाँहरूलाई। हेर्दै गर्नु होला साथीहरू। ल बुढाबुढीलाई होइन पराई लगिदिनु क्या घरमा, त्यति।
पर कहाँ उमा?
अँ घरमा लगिदिनु ल।
ल यो मात्रै देखाउनु, फेरि मेरो त नदेखाउनु।
विनोदले चाहिँ हाम्रो अहिले तरकारी चाहिँ बुढाबुढीलाई लगिदिएछ है साथीहरू। ल अघि मासु खान्छु भनेर रुनु हुँदैथ्यो भिडियोमा, यहाँ किनेर पठाइदिएको छु।
के बिमारी हो?
ल सम्पूर्णमा नमस्कार, म चाहिँ अहिले भर्खर आइपुगिसकेँ।
कति?
आएर मेरो यहाँ आन्टीलाई भेटिसकेँ। आज मैले आन्टीलाई खुसी दिँदैछु। अस्ति मैले कपडा किनिदिएको थिएँ आन्टीलाई, यिनीहरू पठाइदिएको थिएँ नि त साथीहरू, यिनीहरू पठाइदिएको थिएँ। यिनीहरू पठाउँदाखेरि चाहिँ आन्टीले मलाई माथि लाउने चाहिँ भएन भन्नुभएको थियो, यो दुइटा अस्ति पठाइदिएको थिएँ। अनि आज चाहिँ अरू पनि ल्याइदिएको छु। ल यो तपाईँलाई मैले अस्ति ल्याइदिएको होइन, अनि आज कपडा ल्याइदिएको छु। राम्रो छ नि यो, लाउनु राम्रोसँग धोएर लाउनु, सफा गरेर लाउनु ल। अनि यो पनि छ साथीहरू, यो पनि छ है। यो चाहिँ सुन्नु त, यो चाहिँ काहीँ काहीँ घुम्नु जाँदाखेरि, काहीँ काहीँ बिहे कार्य जाँदाखेरि लाउनु ल, हुन्छ। मन नदुखाउनु, नरुनु, तपाईँलाई माया गरेको हामीले, सुन्नुभयो? रुनु हुँदैन, रक्सी नखानु ल। रक्सी खानु भन्दा फेरि म यस्तो गर्छु, यस्तो यस्तो कुट्छु नि, रक्सीहरू नखानु है। तपाईँहरूलाई अब रक्सी खानु नखानु, बाउलाई पनि रक्सी खानु नदिनु ल। यो तपाईँलाई कपडा भयो, नरुनु, किन रुनु भएको? अनि यो तपाईँलाई चप्पल है, जहर रक्सी चाहिँ नखाइदिनु ल, हुन्छ भन्नु न, खाँदिनँ भन्नु, जहर रक्सी खाँदिनँ भन्नु त, लु भन्नु न हात जोडेर, लु खाँदिनँ भन्नु, जहर रक्सी रक्सी नखानु। कपडाहरू ल्याइदिएको थिएँ, अनि उहाँ चाहिँ साह्रै भावुक हुनुभयो, रुनु हुँदैछ। किन रुनु भएको भन्नु त? चित्त दुखो हो? नरुनु ल, नरुनु, जहर रक्सी नखानु। तपाईँलाई यो ल्याइदिएको कपडाहरू मजाले लाउनु, अनि त्यसपछि खानाहरू पकाइ खानु ल। तपाईँलाई मैले अब यहाँ अस्ति चामलहरू पठाइदिएको छु, अझै म सामान पठाइदिन्छु। के चाहिएको छ भन्नु त, म त्यही पठाइदिन्छु। के ल्याइदिनु मैले अब आउँदाखेरि भन्नु त? मासु खानु मन लागेको छ? मासु खानु मन लागेको छ? मासु पठाइदिन्छु ल म भोलितिर, म लिएर आउँछु ल। नरुनु तपाईँ, नरुनु न, नरुनु, नरुनु, लु नरुनु, रुनु हुँदैन पो त, रुनु हुँदैन। अनि रक्सी चाहिँ नखानु ल, रक्सी खानुभयो भने हामीलाई पनि अब रिस उठ्छ, अनि कराउनु मन लाग्छ। तपाईँहरूकै लागि माया गरिरहेको छु, सबै साथीहरूले माया गरिराख्नु भएको छ।
थाहा छ।
न के रक्सी चाहिँ नखानु ल, नरुनु ल। ल तपाईँलाई धेरै धेरै माया छ। तपाईँलाई भोलि म मासु पठाइदिन्छु। मासु खाने? के को मासु खाने? के को खाने भन्नु त?
भइरहेको।
ब्रोइलरको? ब्रोइलरको मासु मनपर्छ धेरै हो? ल म भोलि तपाईँलाई भोलि ब्रोइलरको मासु पठाइदिन्छु। रुनु हुँदैन, नुहाइ धुवाइ गर्नु, टाउको साउको धुनु, अनि अब यहाँ टाउको धुनु, अनि कपडा, यो कपडा भेस्टहरू लाउनु, यो लुगाहरू धोएर मजाले सुकाउनु, घाम लाग्दैछ ल। अब सफा गर्नु ल। हामी यहीँ बस्छौँ एकछिन, तपाईँ नुहाउनु, कपडाहरू धुनु, बुढेसकाल लाग्यो, धेरै नडुल्नु, जहाँ रक्सी नखानु है। अनि बाउलाई त अब निकै सन्चो भइसक्यो, बाउलाई पनि यत्रो गरिराख्नु भएको छ, जा रक्सी नखानु भन्नु है, बाउलाई पनि त्यसो भन्नु। अनि आज तपाईँहरूलाई आज पनि पैसा सहयोग आएको छ, सहयोग गरिदिनु भएको छ तपाईँहरूलाई है। तपाईँलाई म पैसा चाहिएको छैन? नरुनु नरुनु लु नरुनु, यहाँ हेर्नु त ल, यहाँ अठाउनु यसरी ल, यता यता हेरेर यहाँनिर भिडियोमा ल, यो उहाँ हेर्नु भिडियोमा ल। सम्पूर्ण साथीहरू उहाँलाई चाहिँ मैले एउटा सानो खुसी दिँदैछु। उहाँ चाहिँ धेरै भावुक हुनुभयो, रुनुभयो, मलाई पनि धेरै चित्त दुख्यो। आमाहरू भइसकेपछि अलिकति होइन, आफ्नो आमा जस्तो लाग्छ, अर्काकै आमा भए पनि आफ्नै आमा जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ धेरै माया लागेको थियो। उहाँको कपडाहरू थिएन र मैले कपडा ल्याइदिएको थिएँ। साथीहरू हेर्नु सक्नुहुन्छ है। ल धेरै धेरै माया गरिदिनु होला उहाँहरूलाई, तपाईँहरूले साथ सहयोग अझै गरिदिनु सक्नुहुन्छ, सहयोग गरिदिनु होला। उहाँको घर यस्तो छ, अब छिट्टै नयाँ घरमा जाने ल, यो नरुनु लु, रुनु हुँदैन लु, यो राख्नु। अनि विशेष गरी हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। अहिले हामीलाई अन्यायको विरुद्ध शिव नाना लगायत अरू साथीहरूले पनि हामीलाई खर्च पठाउनु भएको छ।
तब भाइ हिजो मलाई के गर्नु
करायो सम्पूर्ण साथीहरू। आज चाहिँ बाबा चाहिँ हुनुहुन्न थियो, देवकुमार राईदेव चाहिँ अहिले दावा बजार जानुभयो अरे। उहाँले जाँड रक्सी पनि खानुभएको छैन रहेछ, निकै सुधार आउँदैछ घाउमा, धेरै खुसी लागेको छ। उहाँलाई मैले हिजो अस्ति पनि भेटेँ र आमालाई चाहिँ मैले आज भेटेर अहिले यहाँनिर उहाँलाई आएको आर्थिक रकम र उहाँलाई यो सानो सहयोग मैले गरेको छु, कपडा ल्याइदिएको छु। र उहाँ धेरै भावुक हुनुभयो, धेरै रुनुभयो।
चिया चाहिँ खानु
अनि उहाँ आजदेखि आमा पनि जहाँ रक्सी खाँदिनँ भनेर मलाई नमस्ते गर्नुभएको छ। सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदातालाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहे। देश विदेशमा छरिएर तपाईँहरूले हाम्रो भिडियो, मेरो अभियानलाई माया गरेर तपाईँहरूले धेरै सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। उहाँहरूको स्वास्थ्य, उहाँहरूको स्थिति अवस्थालाई चाहिँ तपाईँहरूले बुझ्नुभयो, मनन गर्नुभयो। उहाँको दुःख तपाईँहरूले आफ्नै दुःख सम्झिनु भएर हामीलाई आर्थिक सहयोगहरू गर्नुभएको छ। उहाँहरूको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र उहाँलाई मैले यो दिँदैछु। ल फेरि साँच्ची भनेको नि, फेरि साँच्ची रक्सी खानुभन्दा नजिस्किनु नि, म त कुर्छु पो त, माया पनि गर्छु, कुर्छु नि।
ए
फेरि कसम खानुहुन्न?
खान्न हौ कसम लु कसम लु।
त्यसो लु कसम खाएन है। ल तपाईँलाई यो मेरो तर्फबाट खाजा खाने, तपाईँले के के तिर्नु कसको छ गर्नु ल। ल मासु पैसा तिर्नु
छ मासु पैसा तिर्नु छ छोरा 500 दे भनेर दिँदा हिजो।
करायो।
अब बाबु सम्झ अँध्यारो भयो है। आइसा दिदी खेता गएको मैदानमा कुरो पनि खाएको थियो त अलिअलि अति नबोल्नु।
अब चित्त नदुखाउनु, छोडिदिनु, चित्त नदुखाउनु। यो सामान यहाँ लाउनु सबै तपाईँको, यहाँ राख्नु, त्यो पैसा राख्नु, पैसा हराउँछ है, फेरि पैसा हराउला।
हुन्छ
अनि रक्सी नखानु, म यतातिर बजारतिर पसलतिर अनि सोध्छु, भोलिदेखि रक्सी खानुभयो भने म तपाईँसँग बोल्दिनँ, आउँदै आउँदिनँ, सहयोग गर्दै गर्दिनँ, तपाईँहरूलाई म यस्तो चामल पनि ल्याइदिनँ, लुगा पनि ल्याइदिनँ, मासु पनि पठाइदिनँ, केही गर्दिनँ।
हुन्छ हुन्छ
पराको घर पनि तपाईँहरूलाई म आउँदिनँ, घर पनि त्यत्तिकै होस्, तपाईँहरूलाई त्यहाँ पनि सार्दिनँ। तपाईँ रक्सी खानु भएन भने तपाईँलाई त्यो घरमा लान्छौँ, राम्रो राम्रो लुगाहरू किनिदिन्छौँ, ओछ्याउने डसनाहरू, खाटहरू राम्रो बनाइदिन्छौँ, अनि हामी धेरै धेरै गर्छौँ।
त्यो त हो नि त।
तर रक्सी खानुभयो भने म त्यो घरमा पनि आउँदिनँ, यहाँ पनि आउँदिनँ, तपाईँहरूलाई केही किनिदिँदिनँ, म केही गर्दिनँ, सहयोग केही गर्दिनँ म, बुझ्नुभयो? भोलि फेरि
धरतीले गर्दा अहिले लाग्यो मलाई।
यतातिर सबैतिर नखानु। म त तपाईँले भनेको छु नि, मैले भनिसकेको छु, रक्सी खानुभयो भने म तपाईँको त हामीले बनाइदिएको नयाँ घर छ नि, नयाँ घरमा पनि तपाईँलाई लाँदिनँ, बाउलाई मात्र लान्छु, तपाईँलाई यहाँ छोडिराख्छु, बाउलाई मात्र छोडिराख्छु नि फेरि।
अब गएर बनाउनु छ कति काम छ।
अनि रक्सी खानुभयो भने म याद गर्छु।
2 दिन ढुङ्गा बोक्नु छ अझ बोलाउँछ चाल्नु जानु आज गएर त।
बाउलाई यसो भन्नु आउनुभएको थियो, यहीँ सामानहरू ल्याइदिनु भएको छ, मलाई पनि रक्सी नखानु भनेको छ, तपाईँ पनि रक्सी नखानु है, अबदेखि नखानु, हामी रक्सी नखाउँ, जा रक्सी नखाउँ, हामीलाई माया गर्नु हुँदैछ भन्नु है बाउलाई पनि।
हुन्छ
यता फर्किनु, सबैजनालाई सहयोग गर्नुभयो, नमस्कार भनिदिनु, धन्यवाद भन्नु ल है।
धन्यवाद।
साथीहरू, विशेष गरी भुच्चु जिल्लाको टेम्कीमुनिङ गाउँपालिका वडा नम्बर 2 सिजाली निवासी देवकुमार राजु र शुक्र कुमार राजु चाहिँ यस्तो अवस्थामा हुनुहुन्थ्यो। हामीले एउटा श्रमको अभियानबाट उहाँलाई घर बनाइदियौँ। घर बनाउने साथसाथै उहाँको खुट्टाको समस्या देखियो, उहाँलाई हस्पिटल लगेर ट्रिटमेन्ट गरियो। साथसाथै अहिले उहाँहरूको स्थिति यस्तो छ, अनि एक फारा लुगा लाउने पनि स्थिति छैन। उहाँहरूलाई यस्तो कुराहरू पनि हामीले सहयोग गरिरहेको छौँ। यो जुन तपाईँहरूले गर्नुभएको साथ सहयोग भनेको हामीले गरेको होइन, तपाईँहरूले गर्नुभएको जति पनि मेरो फेसबुक टिकटक माध्यमबाट मेरो एउटा अभियानलाई माया गरेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाता मेरो तर्फबाट पनि एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद। माया गरिदिनु भयो, धेरै सपोर्ट गरिदिनु भएको छ, अझ धेरै सपोर्ट गरिदिनु होला। अवस्थालाई आफ्नै दुःख सम्झेर चाहिँ अहिले यो ठाउँमा म उभिएको छु।
दुःखले कति बोक्नु पर्छ।
विशेष गरी धेरै धेरै धन्यवाद सहयोगी दाताज्यूहरूलाई भन्न चाहे। भिडियो हेर्दै गर्नुहोला, तपाईँलाई के कस्तो लाग्छ। उहाँहरूको घर हामीले बनाइरहेको छौँ, अब छिटै उहाँहरूलाई हामी त्यहाँ लानेछौँ। सम्पूर्णलाई भिडियो हेर्दै गर्नुहोला भन्न चाहे। भन्ने तपाईँहरूलाई सबैलाई नमस्ते। मेरो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला उहाँहरूलाई भन्न चाहे। धन्यवाद। अब रक्सी खानुहुन्न नि?
अब खानुहुन्न नि?
खाना कसम
मेरो माया लाग्छ कि लाग्दैन?
ल।
मलाई माया गर्नु ल, तपाईँलाई म माया गरिरहन्छु।
अब भोलि बलुवा चाल्नु,
रक्सी खानुभयो भने चाहिँ यस्तो हान्छु नि फेरि।
बलुवा चाल्नु जाऊँ भने भोलि
ल अब चाहिँ म साथीहरू यहाँदेखि अब लागेँ होइन, हेर्दै गर्नु होला साथीहरू भिडियो।
आजै पुग्छ।
तपाईँहरूलाई यो मेरो अभियान तपाईँलाई के कस्तो लाग्छ मेरो।